nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 11 गते आइतबार, फागुन कृष्ण अष्टमी तिथि तदनुसार फेब्रुअरी 23 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भारतमा चुनाव हारेका व्यक्ति नेपालमा सभासद, मेडिकलमा माथिबाटै चलखेल, गृहमा बाधक बन्दिन कोइराला शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कांग्रेसभित्र विवाद चर्कियो, आइतबार मन्त्रीमण्डल विस्तार हुने सम्भावना शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, सरकार विस्तारका लागि कांग्रेसबाटै मन्त्रीहरू थप्ने तयारीमा रहेका प्रधानमन्त्री सुशील कोइरालालाई पार्टीभित्रको विवाद मिलाउन नै समस्या भएको छ। मन्त्रीको नाम माग्न संसदीय बोर्डमा वरिष्ठ नेता शेरबहादुर देउवा लगायतसँग छलफल गरे पनि उनले नाम पाएका छैनन्। नेताहरूको आपसी असमझदारीका कारण उनलाई आफ्नै पार्टीका मन्त्रीको नाम तय गर्न समस्या देखिएको छ। साँझ एक सहमति हुन्छ, बिहान अर्को कुरा आउँछ अनि कसरी नाम फाइनल हुन्छ र कांग्रेस उच्च स्रोतले भन्यो, सभापतिजीले सो विवेकले काम गरिरहनु भएको छैन, सहमतिका लागि उहाँ नै पहिला तयार हुनुपर्छ। एकातिर एमाले कोइराला सहमतिमा इमान्दार नभएको बताइरहेका बेला वरिष्ठ नेता देउवाले पनि उनलाई सहमति कार्यान्वयनमा सफल नभएको आरोप लगाएका छन्। शनिबार कांग्रेस नेताहरूको औपचारिक र अनौपचारिक बैठक बारम्बार भए तापनि मन्त्रीहरूको नाम तय हुन नसक्नु आन्तरिक विवाद नै देखिएको थियो। कांग्रेस उच्च स्रोतका अनुसार एमालेसँगको सहमतिको विषयमा पूर्ण जानकारी गराएर मन्त्रीको नाम दिनका लागि देउवाले कोइरालालाई भनेका थिए भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। गृहमा बाधक बन्दिन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले एमालेलाई गृह मन्त्रालय दिन आफू बाधक नबन्ने बताएका छन्। पार्टीका नेताहरूसँग शनिबार साँझ भएको छलफलका क्रममा एमालेलाई जसरी पनि सरकारमा सहभागी गराउनु पर्ने र त्यसका लागि गृहको जिम्मेवारी दिन सकिने विषयमा प्रधानमन्त्री कोइराला लचिलो भएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। तपाईहरू एमालेसँग कुरा गर्नुहोस्, त्यसमा गृह म बाधक बन्दिन, कोइरालालाई उद्धृत गर्दै बैठकमा सहभागी ती नेताले नागरिकसँग भने, बरु यो विषय छिट्टै टुङ्गोमा पुर्याउनुहोस्। प्रधानमन्त्री कोइरालाले महामन्त्री कृष्णप्रसाद सिटौला, रामशरण महत, मिनेन्द्र रिजाल, दीपकुमार उपाध्याय सहितका नेतालाई एमालेसँग छलफल गर्ने जिम्मेवारी दिएको स्रोतले बतायो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 10 वर्षे द्वन्द्वको असर, जथाभावी बम छाड्दा मृत्यु र चुरेको नाममा पाउने अर्ब झुहाम शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। भारतमा चुनाव हारेका व्यक्ति नेपालमा सभासद शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, भारतको नगर परिषद चुनाव हारेका केदार नन्दन चौधरी नेपालको सभासद बनेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीले चौधरीलाई समानुपातिकबाट दोस्रो संविधान सभामा सभासद बनाएको हो। सन् 2004मा भारतमा भएको स्थानीय चुनावमा चौधरीले गजियाबाद जिल्लाको खोना मकवानपुर नगर परिषद चुनावमा उम्मेदवारी दिएका थिए। चुनावमा उनी पराजित भएका थिए। भारतको नगर परिषदमा उम्मेदवारी दिएको 10 वर्षपछि चौधरी एकैचोटि नेपालको व्यवस्थापिका संसदमा भित्रिएका छन्। सन् 2008मा गरिएको दोस्रो स्थानीय चुनावमा केदार नन्दनकी कान्छी श्रीमती मीरा चौधरीले सोही नगर परिषदमा महिला कोटाबाट उम्मेदवारी दिएर जितेकी थिइन्। सभासद चौधरीको घर अहिले पनि खोना मकवानपुर नगर परिषदको खोहरा कोलोनीमा रहेको स्रोतले बतायो। चौधरीकी श्रीमती मीरा अहिले पनि उतै बस्छिन्। गाजियाबाद भारतको राजधानी नयाँ दिल्ली नजिकै पर्दछ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले देउवासँग कड्किए कोइराला सरकार गिराएर देखाउनु शीर्षकको समाचारलाई पनि नयाँ पत्रिका दैनिकले महत्व दिएर छापेको छ। एमाले केन्द्रीय कमिटी बैठक सहमति कार्यान्वयन नभएसम्म सरकारमा नजान सुझाव शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको 26औं केन्द्रीय समितिको बैठक शनिबारदेखि पार्टी मुख्यालय मदन नगर बल्खुमा सुरु भएको छ। सरकार गठनका सन्दर्भमा नेपाली कांग्रेससँग भएका लिखित र मौखिक सहमति तथा पार्टीको नौ महाधिवेशन तयारीका मुख्य दुई एजेन्डामा यो बैठक केन्द्रित छ।
बैठकमा नेपाली कांग्रेससँग सहमति गरेर संयुक्त सरकार गठनका लागि पार्टीका तर्फबाट खटिनु भएका वार्ता टोलीका संयोजक उपाध्यक्ष वामदेव गौतमले नेपाली कांग्रेससँग भएका लिखित र मौखिक सहमतिबारे जानकारी गराउनु भएको पार्टी सचिव विष्णु पौडेलले बताउनुभयो। सचिव पौडेलका अनुसार बैठकमा उपाध्यक्ष गौतमले सरकार गठनमा एमाले नेपाली कांग्रेसलाई समर्थन गर्ने तथा उपप्रधानमन्त्री तथा गृह मन्त्रालय सहित 13वटा मन्त्रालय एमाले पाउने सहमति कांग्रेससँग भएको बताउँदै नेपाली कांग्रेसले त्यस भद्र सहमतिको ठाडो उल्लंघन गरेको केन्द्रीय कमिटिलाई जानकारी गराउनुभयो। त्यसपछि केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सुरु भएको र अधिकांश सदस्यहरूले अब गृह मन्त्रालय पाए तापनि सरकारमा नजान नेतृत्वलाई सुझाव दिएको बताइएको छ। शनिबारको बैठकमा बोल्नुभएका 35 जना केन्द्रीय सदस्यले सहमति अनुसार सरकारमा सम्मानजनक स्थान नपाए एमाले वर्तमान सरकारमा सहभागी हुनुको औचित्य नभएको बताउँदै पार्टीले संविधान लेखनमा ध्यान केन्द्रित गर्नुपर्ने धारणा राख्नु भएको जानकारी सचिव पौडेलले दिनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। आफूमाथि छानबिनको माग शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले उपाध्यक्ष वामदेव गौतमलाई उपप्रधानमन्त्री सहित गृहमन्त्री नदिन प्रधानमन्त्री सुशील कोइरालालाई आफूले उक्साएको भनी पार्टीकै नेताले आरोप लगाएको बताउँदै त्यसबारे छानबिन गर्न माग गरेका छन्। एमाले केन्द्रीय समितिको शनिबार सुरु भएको बैठकमा नेपालले यस्तो माग गरेका हुन्। एक पोलिट ब्युरो सदस्यका अनुसार नेपालले भनेका थिए, एक दुई जना केन्द्रीय सदस्यले नै वामदेवलाई गृहमन्त्री दिनुहुन्न भनेर मैले उक्साएको आरोप लगाउनु भएछ, त्यसको छानबिन होस्। कांग्रेस र एमाले बीच सहमति हुनुभन्दा एक दिन अघि नेता नेपाल भारतको जयपुरमा भाइकी छोरीको विवाहका लागि जान लागेको बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कांग्रेस उपसभापति रामचन्द्र पौडेलसँग फोन वार्ता गर्दा गौतमले स्वास्थ्य मन्त्री पनि खाने बताएको आरोप एमाले भित्रैबाट लाग्दै आएको छ। नेपालले कोइरालालाई पनि तपाई जस्तो स्वच्छ छविको मान्छेले वामदेव जस्तो व्यक्तिलाई गृहमन्त्री बनाउन नहुने भनी उक्साएको आरोप एमाले वृत्तबाट लगाइँदै आएको छ। नेपालले बोलिरहेका बेला केन्द्रीय सदस्य शेरधन राईले यस्तो आरोपको पात्र आफू भएको बताएका थिए। उनले भनेका थिए, त्यो बबुरो मै हुँ, छानबिन गरिरहनु पर्दैन, मैले बोले भन्दा केही तलमाथि गरेर छापिएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। 5,66,065 सहभागी हुँदै एसएलसी दिने यसपालि बढे शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, यो वर्षको एसएलसी परीक्षामा 5,66,065 विद्यार्थीहरू सहभागी हुने भएका छन्। नियमित र एक्जामटेट गरी यो संख्यामा परीक्षार्थी सहभागी हुने भएका हुन्। गत वर्ष यो वर्षभन्दा 54,900 परीक्षार्थी बढेका छन्। नियमित र एक्जामटेट गरी गत वर्ष 5,11,165 विद्यार्थी सहभागी थिए। चैत्र 6 गतेदेखि सञ्चालन हुने परीक्षामा 1836 परीक्षा केन्द्र कायम गरिएको छ। गत वर्षको भन्दा 50वटा परीक्षा केन्द्र थप गरिएको पनिकाले जनाएको छ। सबैभन्दा बढी केन्द्र काठमाडौँमा रहेका छन्। काठमाडौँमा 87 केन्द्र कायम गरिएको छ। ललितपुरमा 31, भक्तपुरमा 22, मोरङमा 63, कैलालीमा 47 केन्द्र रहेका छन्। परीक्षा उपनियन्त्रक गणेश ढकालले विमानस्थल नखुलेका कारण मुगुमा प्रश्नपत्र पुग्न नसकेको बताउँदै उपत्यका बाहेक अन्य सबै जिल्लामा प्रश्नपत्र र उत्तर पुस्तिका पुगिसकेको बताउनुभयो भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपति कार्यालय कब्जामा र प्रधानमन्त्रीको हातखुट्टा बाँध्नुहुन्न पौडेल शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मेडिकलमा माथिबाटै चलखेल शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, मेडिकल कलेजहरूले 600 बराबर एक विद्यार्थी पाउँथे। 8 महिना अघि मेडिकल काउन्सिल सञ्चालन नियमावली संशोधन भएर मापदण्ड फेरिएपछि सरदर 500 बराबर एक विद्यार्थी भर्ना गर्न पाउने भएका छन्। मेडिकल कलेजहरूलाई आवश्यक पर्ने अध्यापक प्राध्यापकको संख्या पनि घटाइएको छ। एउटा प्राध्यापकले दुई कलेजमा पढाउन पाउने भएका छन्। नेपाल मेडिकल काउन्सिलबाट स्वास्थ्य मन्त्रालय हुँदै मन्त्री परिषदबाट पारित नयाँ मापदण्डमा मेडिकल कलेज सञ्चालनका निम्ति अनुकूल मात्र होइन, फाइदा दिलाउने उद्देश्यले प्रेरित छ। मेडिकल कलेजबाट उत्तीर्ण चिकित्सकहरूले विश्वभर मान्यता पाउने भएकाले पूर्वाधार पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपकै हुनुपर्नेमा त्यसको भावना प्रतिकूल हुने गरी नियमावली संशोधन भएको हो। बेड अकुपेन्सी बिरामी भर्ना हुने दर 60% सीमित छ भनी कान्तिपुर दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले जब खरेलले खिचे गुण्डासँग तस्बिर शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.